शक्ति प्रदर्शन गरेको 24 घण्टा नहुँदै लाग्न थाल्यो यस्तो आरोप। अमेरिका र भारतले गर्दा यो आन्दोलन छेडिएको हो, राजावादीहरूले आफै गरेको आन्दोलन होइन। 16 वर्षपछि राजाले श्रीपेच लगाएर नारायणघाटी दरबार छिराउने भन्दै राजावादीले सुरु गरे आजको पनि आन्दोलन। केपी ओली देउवा सबैलाई लखेट्ने जिक्र। के पूर्व राजा ज्ञानेन्द्र शाह भित्राउने कुरा गर्दा नेपाली सेनाले पनि साथ देला त? यसको पूरा जानकारी। नारायणघाटी अगाडि प्रहरी र राजावादीहरूबीच झडप भएको जिक्र। पूर्व राजा ज्ञानेन्द्र शाहले आफै आदेश दिएको जिकिर। राजाको आदेश शिरोपर भन्दै दरबार कब्जा गर्ने गरी अगाडि बढ्ने गरी आन्दोलनको तयारी गरिरहेको खुलासा। यो त मात्रै टेलर हो, अगाडि हेर्दै जानुहोस् भन्दै दिए राजावादीहरूले चेतावनी। गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने नेकपा माओवादी केन्द्रको निष्कर्ष। 10 वर्षपछि गंगा श्रेष्ठ सचिवको भूमिकामा माओवादी पदाधिकारीको बैठकमा देखिए। हिमालको संरक्षण हाम्रो साझा दायित्व हो, सीईओ जोशीको भनाई। राजावादीको दाबी आन्दोलन स्थल मोबाइल इन्टरनेट चलेन। राजावादीहरूले आन्दोलन गरिरहेको स्थानमा ज्यामर लगाएको जिकिर। चलेन इन्टरनेट र मोबाइल, किन यसरी सरकारले गर्दैछ त दमन? कुमलटारमा माओवादी नेताहरूको ब्रिफिङ। गृहमन्त्री राजीनामा दिन तयार थिए तर किन रोकियो त? सगरमाथा क्षेत्रको भविष्य कसरी सुरक्षित, सुन्दर र उन्नत बनाउन सक्छौँ, छलफल गरिरहेको छौँ। प्रधानमन्त्री केपी शर्मा ओली। राजा फर्काउन ठाउँ ठाउँमा आज पनि र्याली। राजालाई राजदरबार छिराएर छाल्ने जिकिर। त्रिशुली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता बालिकाको खोजीमा गोताखोरको टोली। डाइभर्सन मर्मत पछि सञ्चालनमा आयो कान्ति लोकपथ। दुर्गा परसाईको रिहाईको माग गर्दै माइतीघरमा समर्थकहरूको धरना। समुदायसँगको सहकार्यमा फुड फरेस्ट कार्यक्रम सञ्चालन गरिने। सिंहदरबारमा सभामुखसँग दलका सचेतक र प्रमुख सचेतकहरूको बैठक। जेठ 18 गतेदेखि बालाजु पौडी पोखरी सबैका लागि खुला गरिने। सिंहदरबारमा मुख्य सचेतक र सचेतक बीचको छलफलमा के भयो त? छलफल निष्कर्ष निस्किएन। विपक्षी दलहरूले संसद अवरोध गर्न नछाड्ने। राजावादीहरूको आज माइतीघर क्षेत्रमा प्रदर्शन। विपक्षीसँग सत्ता पक्षको विश्वास। बजेट पारित गर्नु पनि संवैधानिक दायित्वभित्र पर्छ। यसैगरी फकाउँदै लैजाने सरकार पक्षको रणनीति। तर अब भने संसद चल्न नदिने जिकिर। राजावादीहरूको आन्दोलनको बारेमा पनि माओवादी बैठकमा चल्यो चर्चा। गृह मन्त्रीले राजीनामा नदिएसम्म कुनै पनि हालतमा सदन चल्न नदिने माओवादी केन्द्रको निर्णय। पूर्व मन्त्री आलमलाई सफाई दिने न्यायाधीशहरूको विरुद्धमा न्याय परिषदमा उजुरी। काठमाडौँ महानगरका नगर प्रहरी निरीक्षक नगरकोटीको निधन। काठमाडौँ महानगरका नगर प्रहरी नगरकोटीको निधन भयो। दुर्गा परसाईबाट पार नलागेपछि लिङदेन र थापालाई ज्ञानेन्द्रले मलजल पाउलान्त प्रतिफल। सचिएको राजावादी प्रदर्शन भएन मुठभेड। गणतन्त्र उत्सवमा राजावादीको अवरोध। हिजो मुठभेड नभए पनि आज पनि फेरि आन्दोलन निरन्तर चलिरहने जिकिर। राजावादीलाई संसद छिराएका ओलीले अहिले सडकमा उनीसँग भिड्नु परेको जिकिर। गणतन्त्र नढलेसम्म आन्दोलन जारी रहने र चर्काइरहने भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म जेठ 20 गतेको सदनको काम कारबाही अगाडि बढाउन नदिने जानकारी सभामुख देवराज घिमिरेलाई गराएका छन्। सिंहदरबारमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूका प्रमुख सचेतकसँग सभामुख घिमिरेले छलफल गरेका थिए। प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा नदिएसम्म सदन अगाडि बढ्न नदिने जानकारी गराएको माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकहरूले बताएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म विनियोजन विधेयकको बारेमा छलफल सदनमा अगाडि बढ्न नसक्ने बताएका हुन्। देश र जनता संविधानलाई हेरेर हामी बजेट पास गर्न दियौं, संवैधानिक दायित्वसँगै हाम्रो राजनीतिक दायित्व छ। गृहमन्त्रीको राजीनामा नआएसम्म हामीले बैठक अगाडि बढाउन दिँदैनौँ उनले बताएका छन्।
यस्तै राजसभाका प्रमुख सचेतक सन्तोष परियारले प्रतिपक्षीहरू आफ्नो अडानमा कायम रहेको जानकारी सभामुखलाई गराएको बताए। हामीले सभामुखलाई प्रतिपक्षीको आन्दोलन जारी रहने जानकारी गराएका छौँ। उहाँको नेतृत्वमा भएको विसङ्गतिबारे हामीसँग प्रमाण रहेकाले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने हाम्रो अडान सम्बोधन नभएसम्म सदन अगाडि बढ्न नसक्ने उनले बताएका छन्। सत्रौं दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बजेट पेश गर्ने भएर मात्रै पारित गर्नुपर्ने विषय पनि संवैधानिक दायित्व भएकाले प्रतिपक्षी दलले सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। संसदको क्यालेन्डर निर्माणबारे हाम्रो छलफल भयो। प्रतिपक्षी दलहरूले बजेट पेश गर्न दिनुभएकोमा धन्यवाद दियौं। उहाँहरूले बजेट पारित गर्ने संवैधानिक दायित्वलाई पनि ख्याल गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ, उनले दावी गरेका छन्। यस्तै राजावादी समर्थकहरूको प्रदर्शन आज पनि जारी रहने भएको छ। आज उनीहरूले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न लागेका हुन्। राजावादी समूहले सिंहदरबार घेराउ गर्ने सम्मको योजना बनाइरहेको खुलासा भएको पार्टीका नेताहरूले बताएका छन्। के सिंहदरबार घेराउ गर्न सक्लान् त? राजालाई पुनः राजगद्दीमा स्थापित गर्ने गरी आन्दोलन छेडेका राजावादीहरूले कहिलेसम्म टिक्लान् यो भने हेर्न बाँकी रहेको छ। राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको मागसहित उनीहरूले बिहिबार शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले संहिता खारेजीको माग राखेका छन्। अनिश्चितकालीन आन्दोलन गरिरहेका राजावादी समूहमा राप्रपा नेपालसहित हिन्दूवादी र राजावादी संघ संगठन रहेका छन्। यी हिन्दूवादी संघ संगठन र राजावादीहरूले कसरी राजा फर्काउने गरी तयारी गरेका छन् यो भने विभिन्न कोणबाट छलफल भइराखेको छ। कतिले अमेरिका र इन्डियाको इन्ट्रेस्टमा भइरहेको भनिरहेका छन् भने कतिले राजावादीहरू नै सक्रिय भएको छ भनिरहेका छन्। कतिपयले भने गणतन्त्रवादी दलका नेताहरूसँग जनताहरू आजित भएर स्वतःस्फूर्त रूपमा सडकमा आन्दोलनमा आएको बताइरहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। पार्टीको बैठक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवास खुमालटारमा शुक्रबार बिहान बसेको बैठकले भिजिट भिसा प्रकरणमा जोडिएको लेखकले राजीनामा नदिएसम्म अवरोध जारी राख्ने निर्णय गरेको सचिव लीलामणि पोखरेलले जानकारी दिनुभएको छ। पोखरेलले भने राजीनामा नदिएसम्म संसद अवरोध जारी रहनेछ। माओवादी केन्द्रसहित प्रतिपक्षी दलहरूले लामो समयदेखि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। तर जेठ 15 गतेतर्फबाट बजेट प्रस्तुत गर्दा सहजताका लागि प्रतिपक्षहरूले संसद अवरुद्ध नगर्ने सहमति गरेका थिए। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले बिहिबार राज संस्थावादीहरूले गरेको प्रदर्शन स्थल रत्न पार्क र आसपासका क्षेत्रमा मोबाइल नेटवर्कको समस्या देखिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै प्रवक्ता श्रेष्ठले प्रदर्शन स्थल रत्न पार्क र आसपासका क्षेत्रमा मोबाइल नेटवर्कमा समस्या देखिएको बताएका हुन्। राजावादी संस्थाहरूको हिजो जेठ 15 गते रत्न पार्क प्रदर्शनको क्रममा रत्न पार्क र आसपासका क्षेत्रमा मोबाइलका डाटाहरू चलेनन्, नेटवर्कमा समस्या देखिएको थियो उनले भनेका छन्। यो सुनियोजित थियो कि प्राविधिक समस्या ती सम्बन्धित निकायले प्रश्न पारोस्। एक निर्वाध राजनीतिक गतिविधि गर्न पाउने संविधान त प्रदत्त अधिकार र सुसूचित हुन पाउने जनताको अधिकार योजनाबद्ध रूपमा कुण्ठित गरिएको हो भने सामान्य विषय होइन उनले बताएका छन्। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम लगायत रौतहट बम विस्फोटमा संलग्नहरूलाई सफाई दिन फैसला गर्ने दुई न्यायाधीशहरूमाथि छानबिन गरी कारवाही गर्नुपर्ने मागसहित न्याय परिषदमा उजुरी परेको छ। युवराज पौडेलले फैसला गर्ने न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन गर्नुपर्ने माग राखी परिषदमा निवेदन दिएका हुन्। उनीहरू पदमा रहँदा न्याय सम्पादन नै प्रभावित हुन सक्ने भन्दै निवेदनमा उनीहरूलाई निलम्बित गरी अनुसन्धान गर्नुपर्ने माग छ। उजुरीमा उनीहरूले विगतमा गरेको फैसलामाथि पनि अध्ययन गर्नुपर्ने माग गरेका छन्। यससँगै पीडित एवं साक्षीको संरक्षणका लागि जिल्ला अदालतले नै विशेष प्रकारको आदेश जारी गरेको थियो। जिल्ला अदालतले विभिन्न आधार देखाउँदै व्यक्ति हत्याको आरोपमा आलम लगायतकालाई दोषी किटान गरेको जनाइएको छ। तर जिल्ला अदालतले औल्याएका आधार एवं मिसिलमा संलग्न प्रमाणहरूको व्यवस्था गरी फैसला गरेको भन्दै उजुरीमा न्यायाधीशहरू थारू र महर्जनमाथि छानबिन हुनुपर्ने माग भएको हो। उनले जिल्ला अदालतको फैसला एवं उच्च अदालतबाट मिसिल मगाई अनुसन्धान गर्न माग गरेका छन्। न्याय परिषद ऐनमा कार्यक्षमताको अभाव वा खराब आचरण एवं आचार संहिताको गम्भीर उल्लङ्घनको आरोपमा न्यायाधीशहरूमाथि छानबिन हुन सक्ने व्यवस्था छ। निवेदनमा कुनै उल्लेख नगरेको पौडेलले न्यायाधीश द्वयको कार्यक्षमतामा प्रश्न उठाई निवेदन दिएका छन्। गत बुधबार उच्च अदालत जनकपुरले वीरगञ्ज एजासले बम विस्फोटमा घाइतेहरूलाई जिउँदै इटा भट्टामा पोलेको आरोप खेपेका काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलम लगायतलाई सफाई दिने फैसला गरेको थियो। फैसलापछि न्यायाधीश द्वय थारू र महर्जनको कार्य सम्पादनमाथि प्रश्न उठिरहेको छ भने देशैभरिबाट चर्को विरोध भइराखेको छ। नारायणगढ बुटोल सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको चोरमारा र दुम्कीबासमा बनाइएको डाइभर्सन बाढीले बगाउँदा सवारी आवागमनमा पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढीले तरकारी बोकेको एउटा पिकअप भ्यान समेत बगाएको छ। भ्यान बाढीले भत्काएको सडकमा फसेको र दुर्घटनामा कुनै मानवीय क्षति भने हुन नपाएको जनाइएको छ। यस्तै राजावादीहरूले आज पनि आन्दोलनलाई निरन्तरता दिने भएका छन्। हिजोदेखि काठमाडौँ केन्द्रित आन्दोलनले आज पनि निरन्तरता पाउने भएको हो। रत्नपार्क शान्ति वाटिका केन्द्रित आन्दोलन आज पनि 12 बजेबाट सुरु हुने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जानकारी दिए। दुर्गा प्रसाई नेतृत्वको अभियान भने राप्रपा नेतृत्वमा सहभागी नहुने भन्दै शुक्रबारबाट माइतीघर केन्द्रित हुने जनाएको छ। राप्रपाका युवा संगठन अध्यक्ष पक्राउ परेको समाचार आएको छ। एमालेका पूर्व उपाध्यक्ष भीम रावल गृह जिल्ला आछाममा छन्। समाचारको निम्ति प्रतिक्रिया लिन बीबीसीले बुधबार अपराह्न सम्पर्क गर्दा उल्टो उनमा काठमाडौँको घटनाबारे चासो देखिएको हो। काठमाडौँ केन्द्र भागमा राजसंस्था पक्षधर भेला भइरहेका थिए। त्यही बेलामा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि प्रदर्शनको आयोजना गरेको थियो। पूर्व उपप्रधानमन्त्री समेत भइसकेका रावल अहिले राजनीतिक व्यवस्था चुनौती र जोखिमको घेरिएको देखिरहेको बताए। देश पनि सङ्कटमा अवस्थामा छ जस्तो लाग्छ। उनले भने, हाम्रो गाउँ बस्तीमा पनि अब राजा आऊ भन्ने पनि हुन्छ भन्ने आवाज फैलिरहेको देख्छु। यसको निम्ति कुशासन नै जिम्मेवार छ। उनी यो व्यवस्था काम लागेन, नेताहरूले सिद्ध्याए भन्ने राज संस्था पुनर्स्थापनामा फर्काउन खोज्नेहरूको धारणा ठिकै हो कि भन्ने जनमानसमा पर्ने सम्भावना प्रबल देखिरहेको उनले दावी गरेका छन्। दोस्रो विकल्प मतपत्रबाट प्रकट हुने पनि उनीहरूले देख्छन्। त्यो भएन भने निर्वाचनमा स्वतन्त्र लगायतका मानिसहरूको अगाडि आउँदा यी दलका विरुद्ध मत दिन सक्ने सम्भावना बढी देखिन्छ। नेता रावलले आफूले देखिरहेको तेस्रो विकल्पबारे चर्चा गर्ने क्रममा शिक्षा, यातायात, उद्योग र उत्पादन लगायतका क्षेत्रमा व्यापक असन्तुष्टि रहेको उल्लेख गरे। त्यस्तो बेला कसैले जनतालाई सङ्गठित गरेमा आम रूपमा शासक विरुद्ध विद्रोहको अवस्था सिर्जना भएको पनि विभिन्न देशमा देखिन्छ। नेपाल पनि कतै त्यहाँ जाँदै त छैन भन्ने सङ्केत पनि देखेको उनले दावी गरेको जनाएका छन्। तर गणतन्त्र संविधान जारी गर्दा एक ठाउँमा आएका दलहरू एमाले, काङ्ग्रेस र नेकपा माओवादी केन्द्र अझै पनि समावेशी सिद्धान्त, धर्मनिरपेक्षता र समाजवाद उन्मुख विशेषता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको संविधानको रक्षाको पक्षमा एकै ठाउँमा उभिएका छन्। माओवादी केन्द्रका सचिव राम कार्की पनि अहिले गणतन्त्रको जरो बलियो रहेको विश्वास व्यक्त गर्छन्। उनको विचारमा राजतन्त्र विरुद्धको सङ्घर्ष जनजाति, दलित समुदाय शिक्षाको चेतना पुग्ने अङ्ग जस्तो बनेको बताएका छन्। गणतन्त्र दिवसको उपलक्ष्यमा नेकपा एकीकृत समाजवादी पार्टीले राखेको कार्यक्रममा नेता झलनाथ खनालले वर्तमान सत्ताको नेतृत्वकर्ताप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले त अहिले धमिलो पानीमा माछा मार्ने जमर्को गरिरहेका छन्। राजावादीहरूले माछा मार्न जाल लिएर उत्रिएका छन्। त्यसो जसले पनि गर्छ, धमिलो पानी बनाउने के हो, को हो? नेता खनालले आफै जवाब दिए। अहिले एकपछि अर्को गर्दै सत्तामा बस्ने र जनता तथा राष्ट्रहित विपरीत काम गर्ने यिनैका कारणले यो पुँजीवादी गणतन्त्र हो, खोइ कुन्नी के खतरामा परेको छ उनले बताए। तर एमाले नेता गेवालीले गणतन्त्रको आगमन नेताको राजनीतिक अभ्यासको क्रममा विभिन्न क्षेत्रमा ठूलो परिवर्तन भएको दावी गरेका छन्। त्यसो भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइँदैन, जो त्यो जोखिममा पर्न पनि सक्छ। अहिले पनि ढुक्क भएर बस्ने अवस्था नरहेको बताउँदै उनी भन्छन्, हाम्रो कमजोरी छन्, आत्मसमीक्षा गर्दै सच्याउनु पर्छ, गणतन्त्रको विकल्प प्रतिगमन हुन सक्दैन उनले बताए। गणतन्त्रवादी नेताहरू राज्यको शासकीय पुनर्संरचना, समावेशी चरित्र, धर्मनिरपेक्षता जस्ता विशेषताले पनि गणतन्त्रले संस्थागत अनि बलियो बनाउन सहयोग गरिरहेको दावी गरेका छन्। पिछडिएको वर्ग, लिङ्ग, जाति, समुदाय र क्षेत्रको मानिसहरूको निम्ति परिकल्पना गरिएको समानुपातिक प्रणालीको दुरुपयोगको आलोचना गर्दै नेता भीम रावल भन्छन्, तर यो मिचियो ठूलो नेताको पत्नी लातेदार आसेपासेको चर्चामा आए अनुसार कतिपयले मोटो रकम दिएर नेतालाई खुसी पार्नेहरू त्यो लाभ लिएका छन्। त्यस्तोमा ठूलो सुधारको खाँचो देख्दछु। तर अहिले प्रमुख दल खास गरी काङ्ग्रेस एमाले नेतृत्वमा रहेकोबाट यो सम्भव हुने आशा कसैले नगरेको उनले दावी गरेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले आफूहरूले अवरोध हिजोको लागि मात्र रोकिएको भए पनि अब निरन्तर अगाडि बढ्ने बताएका छन्। सभामुख देवराज घिमिरेले दलको मुख्य सचेतक र प्रमुख सचेतकसँग गरेको छलफलमा विपक्षी दलका प्रमुख सचेतकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामाको अडान कायम राखेका छन्। उनले पनि देश, जनता र संविधान विरोधी गतिविधिलाई मध्यनजर गरेर हामीले हिजो अवरोध हटाएको हाम्रो अडान कायमै छ। यो मानव तस्करी र भ्रष्टाचारसँग सम्बन्धित छ, कनेक्सन नगरी हामी अडानबाट ब्याक हुँदैनौँ भनेका छौँ। त्यो विषय सदनमा उठाउँछौँ, अब बाँकी काम सरकारको हो। उनले हिजो खुकुलो गर्यौँ भन्दैमा अबको दिनमा पनि त्यस्तो नसोच्न सरकारलाई चेतावनी दिएका छन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि काम गर्न बाहिर गएका आम नागरिकलाई दुःख दिने मानव तस्करसँग जोडिएको घटनामा सरकार गम्भीर भएको भन्दै आपत्ति जनाए। उनले पनि उहाँहरू केही भएको छैन भन्दै नियमित प्रक्रियाबाट जान खोज्दै हुनुहुन्छ। हामीले कुरा राखेका छौँ, हिजो जिम्मेवारी बोध गरेर छाडेका हौँ। रासोपा सहित सबै दल विपक्षी दल आन्दोलनमा छौँ। आन्दोलनको माग सम्बोधन नभएसम्म हामी सदन अगाडि बढाउन सक्दैनौँ। उनले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिन आयोगको मागबाट आफूहरू पछाडि नहटेको दावी गरेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह आगामी साता सपरिवार नारायणहिटी जाँदैछन्। दरबार हत्याकाण्डमा ज्यान गुमाउने दाजु भाउजू वीरेन्द्र र ऐश्वर्या सहित शाही परिवारका सदस्यको सम्झनामा दीप प्रज्वलन गर्न उनी परिवारसहित त्यहाँ जान लागेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने गरी आन्दोलन चर्किरहेको बेला नारायणहिटी जाँदै भन्ने आएको समाचारले कौतूहलता पैदा गरेको छ।